नमस्ते, मेरो नाम आकृति दुलाल। म आज रूपक सरलाई भेट्नको लागि रूपक सरको स्टुडियोमा आएको छु। फर्स्ट टाइम इन्टरभ्यू हो मेरो। सर, यो इन्टरभ्यू मन पर्यो भने हजुरहरू लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दैछु। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई बिर्सिएको जस्तो गर्छु। ढाका टोपी काँधैमा गलबन्दी काली पारी दाइ कति।
नमस्ते, म रूपक सापकोटा। धेरै दिनपछि आज चाहिँ मैले डिफ्रेन्ट टाइपको भिडियो बनाइरहेको छु। आज म आफ्नै होम स्टुडियोबाट लाइभ यो युट्युब भिडियो बनाइरहेको छु। सो प्लिज कुन देशबाट हेरिराख्नु भएको छ? आज चाहिँ मैले सधैँ दुःखको भिडियो घरि वृद्धहरूलाई सहयोग घरि बाटोमा हिँड्ने बाबुहरूलाई सहयोग गरिरहेको भिडियो बनाइरहेको हुन्छु भने, तर आज बिल्कुलै एकदमै डिफ्रेन्ट टाइपको भिडियो छ। आज मसँग सानो नानी हुनुहुन्छ। प्लिज के हो नाम सबैलाई भनिदिनुहोस्, उता हेरेर नमस्ते भनेर भनिदिनुहोस्।
नमस्ते, मेरो नाम आकृति दुलाल।
आखिरी दुलाल कति वर्ष पुग्नुभयो सबै भनिदिनुहोस्।
म 10 वर्ष पुरा पुगेँ। त्यस पछाडि म बिर्तामोडमा बस्छु। मेरो स्कुल एबाकास हो र म क्लास 5 मा पढ्छु।
ओके, thank you. सबै भनिसक्नु भएको छ उहाँको इन्ट्रोडक्सन आफूले नै। उहाँ बिर्तामोडबाट आज मलाई दमक आउनुभएको छ भेट्नको लागि, त्यसको लागि उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र उहाँसँग चाहिँ आज आफ्नो कला छ, सो आफूलाई भएको प्रतिभा आज प्रस्फुटन गर्नको लागि चाहिँ उहाँ मलाई भेट्न भनेर धेरै दिनदेखि दाइ कुरा भइरहेको थियो। सो आज अनफर्चुनेटली शनिबारको दिन नानीको पनि बिदा भएको दिन पारेर चाहिँ हामी हाम्रो घरको आफ्नो होम स्टुडियोमा हामी आइसकेका छौँ। र आज म पनि गीत गाउन सक्छु स्टुडियो 9ले जुन एउटा अभियान खोज गरिरहेको छ बाल प्रतिभाहरूको, त्यही अनुसार चाहिँ अहिले झापा दमकबाट म आफ्नै होम स्टुडियोबाट गरिरहेको छु। र नानीले चाहिँ एकदम मिठो टिकटकमा पनि तपाईँहरूले उहाँलाई देख्न सक्नुहुन्छ। टिकटक पनि उहाँले गर्नुहुन्छ होइन, टिकटकमा पनि एक्टिङहरू उहाँले गरेर गीत पनि आफै गाएर गर्नुहुन्छ, एकदम मिठो स्वरको धनी हुन्छ। र अहिले चाहिँ एकदमै चर्चामा रहेको गीत इन्स्टाको फोटो भन्ने जो चाहिँ कसले गाउनुभएको छ अहिले रिप्लाई सङ चाहिँ भनिदिनुहोस् त नानी।
रिप्लाई एलिना चौहानले।
गुड, एलिना चौहानको अहिले भिडियो पनि ट्रेन्डिङमा छ इन्स्टाको रिप्लाई। उहाँसँगै क्लास गर्नुहुन्छ होइन बिर्तामोडमा, उहाँ नानी र एलिना चौहान सँगै क्लास गर्नुहुन्छ भनेको उहाँले अहिले भन्नुभयो।
हजुर, एलिना चौहान।
सो उहाँले चाहिँ इन्स्टाको फोटो एकदमै मिठो गाउनु हुँदो रहेछ। प्लिज हाम्रो दर्शकलाई होइन, हाम्रो नेपाली दाजुभाइ देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको मिठो स्विट भोइसमा सुनाइदिनुहोस्।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, छस्स छस्की चजलको बनी आउँछु तिमी। अझ तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म। माया गर्छु म, तर साथी भाइको सामु तिम्रो कुरा काट्छु म। माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझ मन अब हुन्न भेटघाट। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझ मन अब हुन्न भेटघाट। Thank you.
एकदमै मिठो भोइसमा सुनाइसक्नु भएको छ, तपाईँले पनि जजमेन्ट गर्नु होला कस्तो रहेछ उहाँको भोइस होइन। तपाईँहरूकै कमेन्ट र तपाईँहरूको यो हौसलाले गर्दा बहिनीलाई चाहिँ अहिले हामी झापाबाट हामीले यो भिडियो फर्स्ट टाइम युट्युबमा ल्याइरहेको छौँ। र तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले कमेन्ट गर्नु। चाहिँ छुट्टी अब यो फाइनल इक्जाम पछि हुँदैछ, त्यसपछि हामी नानीलाई चाहिँ स्टुडियो 9 लगेर टङ्क दाइसँग भेटाएर त्यहाँ पनि हामीले तपाईँहरूले कमेन्ट गरिदिनु होला कस्तो छ बहिनीको भोइस। र अब नेक्स्ट सङ बहिनीले अघि मिठो स्वरमा सुनाउनु भएको थियो तारादेवीको होइन, प्लिज मेरो रिक्वेस्टमा तारादेवीको सङ एउटा फेरि गाइदिनुहोस्।
हजुर, हस्। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, हातभरि फुराउँछु जोरको डाली खन्दा, मेरो जुनी यस्तै बित्यो भेटला कि भन्दा, बाढी आयो काली गङ्गा कुराकानी खेल्दै, हजुरलाई भेट्यो भने यहाँको मयल खेल्दै, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो दुवन भयो यता जाऊ कि उता, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो दुवन भयो यता जाऊ कि उता, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
उता हेरेर। Thank you. एकदमै मिठो स्वरमा सुनाइसक्नु भएको छ, तपाईँ सुनिराख्नु भएको छ, मैले भिडियो बनाइरहेको छु। प्लिज कमेन्ट चाहिँ गर्न नभुल्नु होला र प्लिज यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै नयाँ बाल प्रतिभाहरूलाई हाम्रो चाहिँ खोज चाहिँ भइरहेको छ। बाल प्रतिभाहरूलाई हामीले बाहिर निकालेर अशोक बाबुलाई जस्तै केही गरौँ न, हाम्रो सानो एउटा सपोर्टले गर्दा कसैमा केही चेन्ज हुन्छ भने गरौँ न भन्ने अभियानले चाहिँ गरिरहेको छु। प्लिज यसलाई अनर्थ नसोच्नु होला। अनि नानी चाहिँ एकदमै धेरै दिनपछि नानीलाई चाहिँ खास चाहिँ आज वास्तविक भन्नुपर्दा हजुरआमा हुनुहुन्छ। तपाईँहरूलाई एकछिनमा हजुरआमा देखाउँछु। नानीलाई चाहिँ हजुरआमाले लिएर आउनुभएको छ, एकदमै माया गर्नुहुन्छ हजुरआमाले। र नानी चाहिँ अहिले भोकल क्लास पनि सिकिरहेको छ है।
हजुर,
तपाईँ स्कुलमा कुन स्कुलमा सिकिराख्नु भोकल प्लिज?
म सनलाइट म्युजिक स्टुडियोमा।
कति वर्ष भयो तिमीले अनि यो म्युजिक क्लास गर्नु थालेको?
म पहिला फुर्ब योन्जनसँग सिक्थेँ, अहिले चाहिँ सनलाइट। धेरै वर्ष पनि भएको छैन,
वर्ष भएको छैन, महिना।
महिना भएको छ।
Good good. जस तिमी चाहिँ कोबाट जस्तै प्रेरित भएर चाहिँ होइन यसरी गीत गाउन मन लाग्यो यो सानो एजमा होइन? तिमीलाई चाहिँ के ठुलो भएपछि के बन्छु जस्तो लागिरहेछ?
मेरो बाबाको पनि एउटा ख्वाइस थियो सिङ्गर बन्नु, तर हाम्रो घरपट्टिबाट बाबा कोही बिमारी भइराखेको थियो, बन्न पाइसेन। अनि मेरो पनि त्यस्तै छ, सिङ्गर बन्नु मन छ। बाबाले पनि त्यस्तै आफूले बन्ने अब छोरीलाई बनाऊ भनेर खोज्नुहुन्छ।
बाबाको ड्रिम थियो सिङ्गर बन्ने होइन, बाबा तर सक्नु भएन।
हजुर,
सो बाबाले चाहिँ नानीलाई चाहिँ होइन आकृतिलाई चाहिँ बाबाले अहिले बाबा बन्नु पाउनु भएन। सो अहिले चाहिँ छोरीलाई आकृतिलाई चाहिँ होइन सिङ्गर बनाउनको लागि एकदम फ्यामिलीबाट सपोर्ट छ होइन। त्यही फ्यामिलीबाट सपोर्ट छ भने आज उहाँको हजुरआमाले चाहिँ यहाँसम्म लिएर आउनुभएको छ। अहिले पूर्वकोमा चाहिँ जति पनि यो म गीत गाउन सक्छु भन्ने हाम्रो स्टुडियो 9बाट हाम्रो टङ्क दाई र हामीले गरिरहेको छौँ। तपाईँहरू पनि कोही हुनुहुन्छ यता झापामा अथवा पूर्वमा 1 नम्बर प्रदेशमा भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर आएर आफ्नो भएको प्रतिभा देखाउन सक्नुहुन्छ होइन। सो हजुरआमालाई आइसक्नु भएको छ, एकदमै माया गर्नुहुन्छ नातिनीलाई। यस्तो सपोर्ट गर्ने चाहिँ एकदमै कमी नै भेटिन्छ आफ्नो यति सानो बच्चा वर्षको हजुरआमाको माइन्डमा पनि होइन यो म्युजिक फिल्डबाट केही हुन्छ भन्ने चाहिँ उहाँले सोच्नु भएको रहेछ। हामी यो पनि यहाँबाट जान्न सकिन्छ। र हजुरआमा नानीले चाहिँ कहिलेदेखि यसरी गीत गाइरहेको छन् सबै सम्पूर्ण कुरा भनिदिनु पऱ्यो हजुरले।
नानीले सानो 5 वर्षको उमेरदेखि गाउने।
हजुर
अनि नानीलाई स्कुल पढाउन म यहीँ दमकमा मन्टेश्वरीमा हुलेको थिएँ।
हजुर
अनि त्यहाँबाट कसैले गाएको सुनेपछि त्यस्तै गाउने, बाबु ल पहिला पढ्नुपर्छ, पढाइलाई अगाडि निरन्तर दिनुपर्छ, त्यस पछाडि खेलकुदमा जान्छौ अथवा गायन क्षेत्र जान्छौ है।
हो
अनि त्यसो भन्ने। अनि नाच्नमा पनि नानी एकदम टप 10 के, अब यो डान्समा पनि एकदम राम्रो, डान्स पनि एकदम राम्रो।
हजुर, डान्स पनि राम्रो गर्नुहुन्छ। हजुर हजुर
अनि नानी अलिक खाउ न भन है।
हजुर हजुर
अनि त्यहाँबाट आमा मलाई यति भए हुन्छ, मलाई मोटाउनु छैन है, मलाई मोटाउनु छैन, म एकदम स्लिम हुने, अनि म धेरै खाँदिनँ, थोर थोरै खान्छु भन्ने। त्यहाँबाट उसको अब घरपट्टि अब त्यस्तै अलिकति नाजुक स्थिति छ होइन।
हजुर हजुर
अनि त्यहाँबाट जे कुरा चाहियो अनि आमा, जे चाहियो आमा, उसलाई मन लागेको कुरा अब भनिहाल्ने नानीलाई। अनि 2 वर्षको उमेरदेखि मैले स्कुल हालेको, अहिले ठ्याक्क 10 मात्रै लागेकी छन्, अब 5 क्लास सिधै सकिन् है। अनि त्यहाँबाट त्यस्तै अनि अब नानीको पढाइ बिग्रिन्छ होला, पढाइ बिग्रिन्छ होला भनेर अरूले चाहिँ अलिकति नगरौँ न अलिक दिन अलिक ठुलो होस् भन्ने।
हो, पढाइ पनि बिगार्नु भएन, पढाइ नबिगारी फ्री टाइममा जस्तै आज मैले अस्ति नै बोलाउन सक्थेँ होइन, नानीको स्कुलमा पनि ह्याम्पर नहोस् किन फाइनल इक्जाम आउँदैछ होइन।
अँ हजुर। अँ अँ अँ।
सो त्यही भएर आज शनिबारको दिन बनाएर हामीले बहिनीलाई बोलाएको छौँ र यो भिडियो हेरेपछि हाम्रो टङ्क दाइले हेर्नुहुन्छ होइन।
हजुर हजुर।
टङ्क दाइले मभन्दा धेरै आइडिया छ, नलेज छ, स्टुडियो छ हाम्रो काठमाडौँमा स्टुडियो 9 होइन।
अँ। हजुर।
त यो भिडियोमा टङ्क दाइले यो भिडियो हेरेपछि हामीलाई बोलाउनुहुन्छ अवश्य होइन। एकदमै मिठो भोकल छ र सम्पूर्ण नेपाली देश विदेश बस्ने नेपालीहरूले पनि बहिनीको स्वर कस्तो छ प्लिज कमेन्ट गर्नुहोला फटाफट, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसरी नै हामी नयाँ नयाँ प्रतिभाहरूलाई यसरी ल्याउँदै जानेछौँ। प्लिज अन्यथा नसोची यो भिडियोलाई मन पर्यो भने सेयर पनि गर्नुहोला।
अझै पनि उसैगरी तिमीलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, छस छस्के जजलको बनी आउँछु तिमी, अझ तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म। अझै पनि उसैगरी तिमीलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, छस छस्के जजलको बनी आउँछु तिमी, अझ तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म, सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझौ मन, अब हुन्न भेटघाट, सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझौ मन, अब हुन्न भेटघाट, सम्झिन्छु म।
Thank you. कस्तो लाग्यो प्लिज फेरि पनि होइन कमेन्ट गर्नुहोला, अनि राम्रो भयो भने राम्रो भन्नुहोला प्लिज, नराम्रो छ भने वर्णन नगरिकन राम्रै भन्नुहोला प्लिज, यही भन्न चाहन्छु। र हामी अन्त्य अन्त्यमा आएको छौँ आजको इन्टरभ्यू। बहिनीको पढाइलाई चाहिँ एकदमै अहिले मेन फोकस चाहिँ हामीले नानीलाई स्टडीमा गर्नुपर्छ होइन। सो पढ्नु सबैभन्दा फर्स्ट चाहिँ तिमीले पढ्नु पऱ्यो, त्यसपछि सङ्गीतलाई चाहिँ बिस्तारै बिस्तारै लाँदै गर्ने होइन, हाम्रो सपोर्ट भइहाल्छ। राम्रो अब हाम्रो नेपालीहरूले हेरेपछि कमेन्ट गर्नुहुन्छ भिडियोमा, तिमीले पनि पढ्नु जान्दछ होइन, युट्युब हेर्ने, त्यसपछि राम्रो कमेन्ट आएपछि हामी काठमाडौँ गएर स्टुडियो 9मा टङ्क बुढाथोकी, अशोक बाबु अनि एआर बाबुसँग भनिदिनुहोस्। हाम्रो मेरो YouTube DJ Rupak YouTube channel हेरेर बस्नु भएको सम्पूर्ण नेपालीहरूलाई के भन्नु चाहनुहुन्छ भन्नु पर्यो।
ल भन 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 भन। नमस्ते भन।
नमस्ते। सेयर, सब्सक्राइब अथवा लाइक गरिदिनु हुन अनुरोध गर्दछु। मन नपरे बोटाउन नगरिकन त्यस्तो नगरिछ।
Thank you. आज हामीले विशेष गरी म गाउन सक्छु भन्ने हाम्रो मेन थिमको यो फर्स्ट एपिसोड हो, मैले आफ्नो युट्युब स्टुडियोबाट गरिरहेको छु। सो त्यस्तै नयाँ नयाँ प्रतिभाहरू चाहिँ हामीले ल्याउने छौँ। सो यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, त्यसपछि बेल घन्टी पनि थिचिदिनु होला, त्यसपछि अरू फेरि प्रतिभा आउने नेक्स्ट भिडियो आउने तपाईँहरूलाई थाहा हुनसक्छ। त्यति दिनसम्मको लागि बाई।